यसरी घटना घट्यो अनि छानबिन भएन भने त भोलि अर्को घटना घट्छ। यो ग्यारेन्टी मारेको यो म्याडम, जसरी पनि छानबिन हुनु पर्यो। त्यो केटाले बिहान साँझ लगेर गयो, बिहान बाइक ल्याएर आयो, त्यसैले बाइक ल्याएर आयो कि त्यो मान्छेले नमारेको भए त्यो हेर्न गयो बिहान, मऱ्यो कि नै भने हेर्न गयो त्यो खास।
अनि तपाईँको छोरा अहिले प्रहरीले नियन्त्रण गरेको छ कि साथीलाई लगेको
हजुर लगेको छ, बयान दियो गरे, एकचोटि भन्छ गरे कहाँ बुवासँग बसेँ, यहाँहरूले सोद्धाखेरि त्यहीँ बसेर रातभरि भन्छ, दुईवटा तिनवटा बयान गरे। बाइक एक हिलो छ, मर्ने मान्छेको शरीरमा बाइक हिलो छैन, जुत्ता छ, अनि जुत्ता ल्याएर फाल्थ्यो, त्यो केटाको चप्पल छन्, त्यो केटाको शरीर चप्पल ल्याएर गएको केटा हो, चप्पल शरीर चप्पलको चप्पलै छ, तर त्यसलाई जुत्ता हुन् त्यसका भनेर यहाँ जुत्ता ल्याएर फाल्थ्यो।
जुत्ता लिएर।
यो त 100% मारे हत्या हो, कसैको विश्वास भएन। तर यो कारबाही हुनुपर्छ, यो हामीलाई अरू केही छैन, हामीलाई ज्यानको बदला ज्यान दिनुपर्छ।
हजुर,
साथीहरूसँग घुम्ने रिङ्ने, अब आजभोलि केटाकेटी अलिअलि त घुमिहाल्छन्, तर गल्ती भए पनि सजाय हुनुपर्थ्यो म्याडम, त्यस्तो हत्या चाहिँ गर्न पाइन्थेन।
अचम्मै हेर्नुहोस् त, एउटा साथीले विश्वासको साथ आफ्नो घरमा ल्याउँछ अनि त्यही साथीले
हजुर हजुर, सँगै इन्डियाबाट सँगै आएको, सँगै बसेको मान्छेले यसरी मार्ला भने कल्पना पनि भएन, त्यसरी नमार्ला, त्यसको चाहिँ ऊ छ, त्यसको हात त्यसले पनि सहमति छ क्या, त्यो सहमति छैन भने सँगै लग्नु, त्यसले भने छैन, त्योबाट पोल खोल्नुपर्छ। हामी लुकाइन, का यदि गल्ती गरे मान्छे लुक्नु भएन हामीलाई, जसले गल्ती गरे नि त्यसले त कानुन पाउनै पर्छ, सजाय पाउनै पर्छ।
छोड्ने भन्ने कुरा छ, छोड्नु पाइयो भने त्यसलाई छानबिन गर्नु पर्यो नि।
छोरो त हामी किन यदि भोलि बिहान छोरो
राति तपाईँ सँगै लगेर गएको छ अनि उसलाई ल मानव मोटरसाइकल ठोकेर मऱ्यो, उसलाई पनि चोट लाग्नु पर्यो नि।
लाग्नु पर्यो,
कोही उसलाई केही भएकै छैन अनि खेत मोटरसाइकल पुरा हिलै हिलोमा छ अनि ऊ मजाले बिच हिलो पनि छैन केही छैन, यसरी केही एक टुक्रा हिलो छैन, चप्पल लगाएको छ।
तर भित्र जङ्गलमा
अनि वरिपरि चुरोटको पाकेट अनि चिसोको सानो बोतल अनि चुइगम खाएर ऊ फाले। अनि त्यो मर्यो रगत आएको मान्छेले त्यो खाने कुरा भएन। हुनु पर्यो नि, मान्छे मऱ्यो, मेरो सम्पत्ति गयो, छानबिन हुनु पर्यो, मारेको हो भने छानबिन जसरी पनि खोज्नु पर्यो, नेपाल सरकारले जसरी पनि भेट्नु पर्यो, त्यसलाई कारबाही हुनु पर्यो। अहिले मेरो छोरो माऱ्यो, भोलि अर्को पनि मार्ला। त्यही भएर अब त्यो
कतिवटा छोरा छ हजुर?
घटना घटाउँदै जाने, भोलि बिहान
दुईवटा छोरा,
दुईवटा छोरा।
यो छानबिन भएन, कारबाही भएन भने त अर्को
अनि पाहुना छोरा,
जेठो छोरा।
घटना घट्छ।
जेठो छोरा।
देख्न त देखेँ, अलिक टाढैबाट देखेँ, नजिक जान दिएनन् मलाई।
हजुर। ए, के लाग्छ आन्टी, यो अब यो कुरा सबै कुरा हेर्दाखेरि यो हेर्नु त अचम्म भयो त घटना।
अचम्मै भयो हेर्दाखेरि त। अब खै त्यस्तो मान्छे लोटेको जस्तो पनि छैन, लडेको जस्तो पनि, सुपुक्क ल्याएर सुताहा, धुली पिटी पनि केही गरेको छैन। हाम्रो विचारमा त, मेरो विचारमा है, अर्कैले मारेर ल्याएर त्यहाँ राखेको जस्तो लाग्यो।
माऱ्यो, कसले मार्यो जस्तो लाग्छ?
हजुर। अब यस्तो छ भने त त्यो थाहा भएन, के थाहा, मान्छे त मान्छेले मारेको, त्यो आफै त कोही हालतमा मर्दैन क्या मान्छे।
अब सँगै गएको साथी, एउटा साथी बाँचेर आउनु, उसलाई चोटपटक केही पनि नलाग्नु।
नलाउनु भन्दा पनि भनेर पनि ब्याग ल्यायो, जुत्ता ल्याएर छोडेर गएछ। मैले त त्यो मान्छेलाई देखेन, यहीँ भनेको सुनेँ मैले मेरो बहिनी देउरानीले।
हजुर हजुर
अनि त्यहाँ जाने बेला त्यो मान्छेलाई लगिसक्नु भएको थियो, त्यहाँ थिएन।
हजुर
कत्रो भएको छ के भएको छ, म योभन्दा हाम्रो घरको नजिकैको मान्छे हो त्यो पहिला।
हजुर।
अहिले इन्डिया उतै राप्तीतिर बस्छन् बाआमा, इन्डियातिर गएको थियो अरे, आउने बेलासँग आएछन्। ब्याग चाहिँ त्यसको यहीँ छ अरे अझै।
बिहा केही छ?
कमलाले भन्छन्।
टिकारामले बिहा गरेछन्,
ठिकानामा दुईवटा छोराछोरी छन्, एउटा छोरा छ एउटा छोरी छ।
दुईवटा छोरा छ। पहिला यता घर आउँदै कसैसँग दुश्मन केही थियो कि के थियो?
अब के थियो त्यति बेला मैले थाहा भएन है।
को बोल्नु?